निम्ति पार्टीलाई दृढतापूर्वक उभ्याउनको निम्ति यहाँहरू सबै दृढतापूर्वक उभिनुभयो, आफ्नो ठाउँबाट निर्वाचन लड्नुभयो। जित हार भन्ने कुरा फिल्डमा उत्रेपछि कसैले जित्यौँ कसैले हार्यौँ, यो असामान्य कुरा होइन, यो सामान्य कुरा हो। यो जितको अथवा लडाइँको एउटा विधि पनि हो, नियम पनि हो। हामी हिजो युद्धमा लड्यौँ, बन्दुकले लड्यौँ, बुलेटले लड्यौँ, आज हामी ब्यालेटले लड्यौँ र फेरि पनि त्यो ब्यालेटमा लड्ने हामी तयारीमा छौँ यति बेला। यो हुँदै गर्दा मैले सर्वप्रथम तपाईँहरूलाई के भन्न आग्रह गर्छु भने हामी निर्वाचन जति जति नजिक नजिक पुग्छौँ, जति जति हामी कार्यकर्ताको बिचमा पुग्छौँ, जति जति हामी जनताको घर दैलोमा पुग्छौँ, त्यति त्यति हामीलाई यस्तो लाग्छ कि निर्वाचन त मैले नै जित्छु क्यारे जस्तो लाग्छ। हरेक मान्छेले हामीलाई यही बेलामा उचाल्छन्, काङ्ग्रेसले पनि उचाल्छ, एमाले पनि उचाल्छ, विपक्षीले पनि उचाल्छ, ओल्तिर पल्तिरका आफन्तीले पनि उचाल्छन्, उठोस् तँलाई मैले भोट दिन्छु भनेर उचाल्छन्। तर जति बेला मत हाल्ने बेला हो त्यति बेला हामीलाई मत हाल्दैनन्, उनीहरू जहाँ छन् त्यही मत हाल्छन् र हामीले हार्ने स्थिति आउँछ। हामी एकपटक निर्वाचन लडेका कमरेडहरूलाई सायद सबैलाई थाहा छ कि निर्वाचन कति कुरा हुन्छ। निर्वाचनभित्र साम दाम दण्ड भेद मात्रै होइन कि ट्याक्टिक्सका कुरा पनि हुन्छन्। आज गठबन्धन तोड्नको निम्ति कति लागि परेका छन् तपाईँहरूलाई थाहा छ नि। एउटा पङ्क्ति गएर माओवादीलाई उचालिरहेको छ, हत्तेरी कहाँ अब रुखमा भोट हाल्ने तपाईँहरू कम्युनिस्ट भएर, बरु कम्युनिस्ट त बरु आफ्नोमा सुरक्षित गर्नुहोस् न, तपाईँहरू कसरी रुखमा भोट हाल्नुहुन्छ, श्रमजीवी वर्गले कसरी पुँजीपति वर्गको पार्टीलाई भोट हाल्नुहुन्छ भनेर एकातिर उचालिरहेछ भने अर्कोतिर गएर काङ्ग्रेसले त्यो गठबन्धन टुटाउनलाई कहाँ तपाईँहरूले हँसिया हतौडामा भोट हाल्ने, तपाईँहरू त काङ्ग्रेस हो नि त, तपाईँहरूको नीति भनेको त यो हो नि त, अनि कहाँ कम्युनिस्टसँग मिलेर गएपछि काङ्ग्रेस सफल हुन्छ त? तपाईँहरूको सङ्गठन सबै त्यही उसमा जस्तै बनाइदिन्छ, चितवनमा जस्तै बनाउँछन् माओवादीले भनेर भन्छन्। यसले गर्दाखेरि हामीलाई यति बेला गठबन्धन टुटाउनको निम्ति असाध्यै ठुलो शक्ति माथिदेखि तलसम्म लागि परेको छ। त्यसको उदाहरण हाम्रै नगरपालिकाभित्र छ त नि। दिलीपजीलाई गएर खादा लगाइदिएर हाम्रो पार्टीमा प्रवेश गरे भन्ने कुरा, चन्द्रकान्तजीलाई लगेर पार्टी प्रवेश गराउने कुरादेखि लिएर धेरै कुराहरू छन्, यस्ता हाम्रै अगाडिका उदाहरणहरू छन्। सुनौलका कुराहरू थुप्रै, सुनौलका 2 नम्बर वार्डमा पनि हाम्रा थुप्रै साथी लगेर पार्टी प्रवेश गराए, तर ती साथीहरू फेरि फर्केर आउने स्थितिहरू बनिरहेको अवस्था छ। त्यसले गर्दाखेरि पनि मुख्यतया पार्टीको नीति अहिले विधि किन हो, नीति यस्तो भन्ने कुरा तपाईँहरूलाई लाग्न सक्छ। त्यसमा विशेष गरी कमरेडहरूले यो बुझ्न जरुरी छ कि अहिले पार्टीले लिएको नीति के हो भन्ने कुरा त तपाईँहरूलाई मैले सुरुमै भने कि हामीले सत्तामा जसरी केन्द्रबाट लडेर केन्द्रको अधिकार हरेकका गाउँघरमा ल्यायौँ, त्यो गाउँघरमा ल्याएको जुन हामीले ल्याएको जनताको अवस्था परिवर्तन गर्ने, हामीले व्यवस्था त परिवर्तन गऱ्यौँ तर अवस्था परिवर्तन गर्ने मूल एजेन्डा बनाएको छ नि यति बेला माओवादी पार्टीले। हामी जनताको अवस्था परिवर्तन गर्नको निम्ति माओवादीलाई भोट बनाएको छ कि यति बेला पार्टीले। त्यो किन त भन्दा हिजो हामीले सत्ताबाट तलसम्म ल्यायौँ, जनताको घर आँगनमा ल्याउने भनेर ल्यायौँ, तर तल आएर सदुपयोग त्यसको कसले गर्यो त भन्दा त्यो सबै फटा दलाल भ्रष्टाचारीहरूको हातमा त्यो पर्यो र जनताको हातमा जान सकेन, जसका कारणले हाम्रा जनताको अवस्था चेन्ज हुन सकेन। केही गाउँपालिका केही नगरपालिका बाहेकका हाम्रा जनताको बिचमा त्यो चिजहरू पुग्न सकेन, जसका कारणले हामी जनताको अवस्थालाई चेन्ज गर्न सकेनौँ। त्यसले गर्दा व्यवस्था होइन अवस्था परिवर्तन गर्नको निम्ति हामी जसरी पनि सत्तामा जानुपर्छ। एउटा पनि सदस्य नहुनुभन्दा एउटा पनि सदस्य गयो भने त्यस्तो सदस्य जाओस्, तपाईँहरूले यस्तो सदस्य पठाउनुहोस् कि तपाईँको अध्यक्षलाई चलाउन सकोस्, त्यहाँ काङ्ग्रेसमा गएको अध्यक्षलाई चलाउन सकोस्, बजेट यहाँ यहाँ हालौँ भनेर भन्न सकोस्, बजेटको योजना दिन सकोस्। हाम्रो वार्ड सदस्यले बैठक बस्दै गर्दा मैले तपाईँहरूलाई एउटा उदाहरण बताउँछु। पाल्पा नगरपालिकामा, त्यो तानसेन नगरपालिकामा एउटा वार्ड अध्यक्ष हामीले जितेका रहेछौँ। त्यो वार्ड अध्यक्षले मेयरलाई यति घुमाउनु भएछ, यति घुमाउनु भएछ कि यति धेरै योजना एमालेकोमा भन्दा पनि डबल त्रिबल योजना सम्पूर्ण आफ्नो वार्डमा हाल्नुभएछ कि उहाँले, बुझ्नुभयो नि। अहिले पनि त्यो वार्ड ढुक्क छ, कुनै पनि के हामी एमाले भन्दा डबल त्रिबल छ, एमाले केमा ढुक्क भएछ भने भोलि यो मान्छे हाम्रो पार्टीमा आउँछ अनि हाम्रो वार्ड अध्यक्ष लड्छ, त्यही भएर दिनपर्छ भने त्यसरी विश्वास जितेर पनि आफ्नो वार्ड सर्लक्कै पारेर ओल्तिर पल्तिरको वार्डसम्मलाई सपोर्ट गरेर उहाँले चाहिँ अहिले आएर हामी किन जान्छौँ त्यो पार्टीमा भनेर फुलेर उहाँ चाहिँ फेरि उनीहरू आफ्नै ठाउँमा छन् कि। यस्तो पनि स्थितिहरू छन् भने एउटा सदस्यले पनि तपाईँहरूलाई थाहा छ नि, यहीँ हेरौँ त बाढी पीडितमा त्यो मुसहरी टोलमा एउटा सदस्य हो नि त सीता बोहरा, उसले चाहिँ आफ्नो पार्टीका मान्छेलाई जसको घर छ, श्रीमान विदेश छ, त्यस्तो मान्छेलाई डबल डबल घर दिइरहेछ उसैको सिफारिसमा। तर अर्को पटक अर्कोतिर हाम्रो पार्टीमा आस्था राख्ने अथवा एबिसी कुनैमा पनि भोट हालेको एउटा भोटर छ जसको घर चुइनी छ, जसको घरमा बिरामी छ, जसलाई सुत्ने ठाउँ छैन, तर उसलाई बास दिइरहेको अवस्था छैन के। त्यो भएको कारणले के हो त भन्दा एउटा कार्यपालिकाको सदस्य भनेको पनि महत्त्वपूर्ण अथवा एउटा वार्डबाट सदस्य हुँदै जाँदाखेरि पनि त्यहाँका करोडौँ बजेटहरू विनियोजन गर्नेमा उसको हात हुन्छ। त्यहाँ हाम्रा साथीहरूले उसका कुराहरू राख्ने कुरा, हाम्रा कार्यकर्ताका समस्या अथवा हाम्रा वार्डभित्रका समस्यालाई यहाँ यहाँ हाम्रा समस्या हुने भनेर राख्ने कुरा र त्यसले हाम्रा टोल टोलमा गएर हाम्रा साथीहरूलाई कन्भिन्स गर्ने, कमिटेड गर्ने र त्यहाँका समस्यालाई हल गर्दै हामीले पार्टी विस्तार गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा मैले यहाँहरूलाई आग्रह गर्छु कि गठबन्धन हुँदाखेरि तपाईँहरू सबैले जतिले राख्नु भएको छ नि, तपाईँहरू जो जोको भागमा परेको छ नि, तपाईँहरूले यदि सम्पूर्णले आफ्नो वार्डको सदस्यलाई जिताएर आउनुभयो भने त्यो नै तपाईँ सफल हो र तपाईँहरू सक्षम हो। हामीले त्यो वार्डको एउटा सदस्य पनि जिताउन सकेनौँ भने के होला हाम्रो हालत? हामी माग्दैछौँ, दुईटा तिनवटा माग्दैछौँ, तर तपाईँहरूलाई थाहा छ पार्टीले एउटा निर्देशनै जारी गरेको छ। अघि परिपत्र पढेनौँ हामीले, परिपत्रमै हिजोको मतभारको आधारमा, पार्टीले मतभारको आधारमा हामीले विनियोजन गर्ने भनेका छौँ। हाम्रा सदस्य अध्यक्षको कुरा विनियोजन गर्ने कुरा गरेका छौँ। अघि नै कमरेडले राख्नुभयो कि 11,000 उनीहरूको मतदाता छ भने हामीसँग जम्मा 2,000 मतदाता छ। यहाँको मत छ हामीसँग, मतदाता भन्नाले मत छ यहाँको स्थितिमा हेऱ्यो भने, 74को निर्वाचनलाई हेऱ्यौँ भने कतिपय वार्डमा हाम्रा 14-15वटा 20-22वटा मतहरू छन्। ती वार्डमा पनि त हामीले सदस्य लिएर अगाडि बढेका छौँ नि त। त्यसले गर्दाखेरि पनि कमरेडहरू हामीले के पायौँ भन्दा पनि पार्टीको नीति अनुसार हामी चलेको चलेनौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अहिले हामी व्यक्तिले को जाने भन्दा पनि पार्टीले कसलाई जिताउने अथवा हामी पार्टीलाई जिताउने कि नजिताउने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। तपाईँ व्यक्ति जाँदै गर्दा त्यो पार्टी जाने हो, त्यहाँ पार्टीले जित्ने हो। तपाईँले एउटा व्यक्ति तपाईँलाई इच्छा लाग्थ्यो होला, तपाईँ पाउनु भएन, अर्को गयो भने पनि तपाईँहरू निराश भएर मैले खोजिरहेको थिएँ मैले त पाइनँ त्यो गयो भनेर भन्ने खालको स्थिति सिर्जना हुन हुन्न। यसले हामीलाई कमजोर बनाइदिन्छ झन् बढी। हामीले त मात्र तपाईँहरूलाई आग्रह यहाँनिर गठबन्धन हामी किन गरिरहेछौँ भन्दा सबै ठाउँमा उठेर हामी हार्नुभन्दा हो दुई तिनवटा वार्ड हामी जित्न सकौँला, तर त्यो बाहेक हामीले सबै हार्दै गर्दाखेरि सम्पूर्ण टोलहरू सम्पूर्ण खाली हुँदै गर्दा त आखिर पाला कमजोर को हुन्छ भन्दा त हामी आफै कमजोर हुन्छौँ नि त। तर एउटा सदस्य पनि जितेर गएर पार्टी निर्माण गर्ने कुरा महत्त्वपूर्ण कुरासँगै मुख्यतया के हो भने यति बेला हामीले खास गरी एकताबद्ध हामी अथवा गठबन्धन किन गरिरहेछौँ त भन्दाखेरि यो निर्वाचन तपाईँले सामान्य नबुझ्नुहोस् है कमरेडहरू, यो निर्वाचनको महत्त्व कहाँनिर हो भने जुन केपीले चालेको गलत कदम थियो नि, त्यो कदमको विरुद्ध अथवा उसले चालेको कदम गलत थियो भन्ने कुराको फैसला पनि हो के कमरेडहरू यो निर्वाचन। हामीले यति बेला फेरि पनि केपीले जित्यो भने हिजो 250वटा एमाले काङ्ग्रेसले जितेको रहेछ, हामीले 106वटा जितेका रहेछौँ, अरू समाजवादी यताउति गर्दाखेरि सबभन्दा धेरै जितेको को थियो त भन्दा एमाले थियो। अहिले एमाले कहाँनिर छटपटा छ भने हिजो अस्ति भर्खर मात्र उनीहरूको आन्तरिक बैठक बस्यो रे, माओवादी यिनीहरू गठबन्धनै गरेर गरिहाल्यो माओवादीले भने पनि गठबन्धनै यदि सबै ठाउँमा सफल भयो भने उनीहरूले जित्ने ठाउँ भनेको जम्मा 60-64 भनेर आइरहेको छ। 753 गाउँपालिका नगरपालिकामा जम्मा उनीहरूले 60-64वटा मात्रै गाउँपालिका जितिन्छ भनेर उनीहरूले आकलन गरिसकेपछि तपाईँहरूलाई थाहा छ उनीहरूले यो बिचमा यति धेरै निर्वाचन अझै पनि उनीहरू लागिरहेछन्, अन्तिमसम्म गएर भए पनि निर्वाचन भाँड्ने तयारीमा उनीहरू छन्। बाहिर सबभन्दा निर्वाचनको पक्षपाती बन्ने, तर अमेरिका र भारतलाई लगाएर, अमेरिका र भारतलाई प्रयोग गरेर र त्यो प्रयोग तिनीहरूको निर्देशनमा केपीले अदालत प्रयोग गरेर, एमाले विशेषतः एमाले अदालत प्रयोग गरेर यो गठबन्धनलाई तोड्ने, निर्वाचन सार्ने र गठबन्धन तोड्ने। त्यो के के विषयमा निर्वाचन सार्ने, केलाई न्यु पार्ने भन्दा दुईटा विषयलाई उनीहरूले राखेका छन् यति बेला। त्यो दुईटा विषय भनेको हिजो मधेसमा तपाईँहरूलाई थाहा छ 2 नम्बर प्रदेशमा हाम्रो निर्वाचन असोज 5 गते भएको थियो, हाम्रो जेठ 5 गते थियो भने जेठमा हामीले चाहिँ हाम्रो कार्यकाल जेठ 5 गते सकिन्थ्यो भने उनीहरूको कार्यकाल असोज 5 गते सकिन्छ। र त्यहाँका जनप्रतिनिधिले मुद्दा हालेका छन्। त्यो मुद्दा के भनेर हालेका छन् भने हामीले पूर्ण कार्यकाल गर्न पाउनुपर्छ, हामीलाई 7-8 महिनै अगाडि हामीलाई दिन हुन्न भनेर मुद्दा हालेका छन्। त्यही मुद्दालाई इस्यु बनाएर त्यहाँभित्र भएका न्यायाधीशहरू प्रयोग गरेर उनीहरूले निर्वाचन सार्न चाहन्छन्। बाहिर चाहिँ असाध्यै निर्वाचनको मसिया बनेर उनीहरू चाहिँ निर्वाचनको पक्षधर बनेर उनीहरू बोलिरहन्छन्। दोस्रो कुरा अहिले तपाईँहरूलाई थाहा छ, विप्लवको पार्टी अहिलेसम्म दर्ता भएको छैन र विप्लवभित्र दुईटा ठुलो डिबेट भएको छ। त्यो डिबेट केमा हो भने एकातिर विप्लव छन्, उनले के भनिरहेछन् भने माओवादी लिगेसी भएकै कारणले प्रचण्डको उसमा जोडिएर हामी जान पर्छ भनेर एकातिर भनिरहेछन् भने अर्कोतिर जुन हाम्रो खड्गबहादुर विश्वकर्मा छन् प्रकाण्ड, उहाँले के भन्नुभएको छ भने होइन माओवादीसँग होइन एमालेसँग सहकार्य गरेर जानुपर्छ केपीसँग भन्दा त्यो डिबेटले एक त निर्वाचनमा जाने र नजाने बिचमा डिबेट, अहिले लास्टमा जाने फाइनल भइसकेपछि त्यस्तो कारणले गर्दा पनि उनीहरू त्यहाँ गएर उनीहरूले निर्वाचन आयोग त्यसपछि अदालतमा के भन्न गइरहेछन् भने 6 महिना निर्वाचन दर्ता गर्छौँ, हाम्रो तयारी गर्छौँ र त्यसपछि निर्वाचन गरौँला भनेर उनीहरू त्यहाँ लागिरहेको अवस्था छ। त्यसले गर्दा यी दुईटा कारणले त्यसलाई प्रयोग गर्दै अमेरिका र भारतले त्यसको मेन कारण के हो भन्दा हाम्रो गठबन्धन टुटाउने हो। गठबन्धन टुटाउने, माओवादी सक्ने, माओवादीलाई जिरोमा पुर्याउने र काङ्ग्रेस र एमाले गरेर भोलि काङ्ग्रेस जित्छ, एमाले पनि जित्छ र माओवादी सकिन्छ, जसका कारणले हामी चाहिँ फेरि पनि त्यो ठाउँमा आउँछौँ जो सत्ताको दावेदार बन्न सक्छौँ र माओवादीका एजेन्डालाई सिद्ध्याउन सक्छौँ, माओवादीलाई अपराधीकरण गर्न सक्छौँ भन्ने मान्यताका साथ उनीहरू लागि परिरहेछ भने वैदेशिक शक्ति किन चलखेल गरिरहेछ भन्दा माओवादी हुँदासम्म उनीहरू जसरी खुलेआम यहाँको राष्ट्रियतामाथिको हस्तक्षेप हो त्यसलाई रोक्न सक्ने, उनीहरू आउन सक्ने अवस्था रहेन, जसका कारणले यसको सम्पूर्ण हो भनेको प्रचण्ड हो भन्ने कुरा एकातिर छ भने अर्कोतिर राजावादीहरूले जसरी हाम्रो सङ्घीयताको विरुद्धमा एमाले बोलिराखेको तपाईँहरूले सुनिराख्नु भएको छ। सङ्घीयता आवश्यकतै होइन, सङ्घीयता खारेज गरौँ, प्रदेश सरकार खारेज गर्नुपर्छ भनेर भनिरहेछ। उनीहरूले एक एक गरेर हाम्रा एजेन्डाहरूलाई, सबै एजेन्डालाई तुहाउने, हाम्रा एजेन्डाहरूलाई डिस्पोज गर्ने र हामीलाई चाहिँ अपराधीकरण गर्ने। माओवादीको जनयुद्ध गलत थियो, माओवादीले भनेको कुरा गलत हो, उसले ल्याएको एजेन्डा भनेर हाम्रा एक एक एजेन्डा धर्मनिरपेक्षता आज राजासँग गएर मिल्नुको परिणाम त्यही त हो नि। राजावादीले त धर्मनिरपेक्षता र राजा ल्याउने कुरा गरेको छ नि त राजेन्द्र लिङ्गदेनले त। उनीहरू त्यससँग गएर घाँटी जोड्नु, उनीहरूसँग गठजोड गर्नु भनेको यो हाम्रो गठबन्धनको परिणाम हो कि उनीहरू त्यहाँ जानु भनेको। र सङ्घीयता सिद्ध्याउने, धर्मनिरपेक्षता सिद्ध्याउने र समावेशी समानुपातिको जुन हाम्रो एजेन्डा हो त्यसको अन्त्य गर्न उनीहरू चाहन्छन्। त्यसले गर्दा यो निर्वाचन चानेचुने होइन कमरेडहरू। तपाईँहरूले महत्त्व यस्तो चिजलाई, यो चिजलाई पार्टी नेतृत्वले बुझेको छ, त्यसले गर्दा तपाईँ हाम्रा इच्छा हुन्छन्। तपाईँहरूले इच्छा राख्नुलाई मैले अस्वाभाविक मान्दिनँ। हरेक राजनीतिक कर्मीले राजनीति गर्छ, फिल्डमा खट्छ, जनताको घरमा जान्छ, हरेक समस्यालाई खाएर नखाएर हल गर्छ र उसले निर्वाचन आउँदा निर्वाचनमा उठ्ने इच्छा जाहेर गर्नु कुरा अस्वाभाविक होइन, स्वाभाविक हो। तर पनि हामीले के हो त भन्दा मभन्दा पनि मेरो पार्टीको कुरा के, मभन्दा पनि हामी भन्दा नि हाम्रो पार्टीको कुरा महत्त्वपूर्ण कुरा हो। पार्टीले किन यस्तो नीति लिएर आएको छ भन्ने कुरा महत्त्वपूर्ण हो। के तपाईँ हामीलाई रहर छ र काङ्ग्रेसमा भोट हाल्न? के हाम्रो नेतृत्वलाई गएर घस्या हतौडा छोडेर अनि रुखमा भोट हाल्न रहर छ र? छैन नि त। त्यो किन गरिरहेछौँ त हामीले भन्दा यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति एकातिर लागेको छ भने अर्कोतिर नीति र नेतृत्वको प्रश्न हो। यो सम्पूर्ण कुरालाई हल गर्ने कुरा भने के हो भन्दा नीति र नेतृत्वको कुरा हो कमरेडहरू। अहिले हामी सहकार्य गरेर जाँदा यो निर्वाचनमा सहकार्य गर्छौँ, हामी सेकेन्डमा निस्किन्छौँ, त्यसपछि अर्कोमा हामी सहकार्य गर्छौँ, दोस्रो पार्टी हामी बन्छौँ, जसले हाम्रा एजेन्डा जुन हो, हाम्रो नीति जुन हो त्यसलाई कार्यान्वयन गर्नको निम्ति हाम्रो नेतृत्व जान्छ के त्यहाँ, बुझ्नुभयो नि? हाम्रा एजेन्डा, हाम्रा नीतिलाई कार्यान्वयन गर्नको निम्ति नेतृत्व गयो भने मात्रै अहिले देखा परेको समस्या हल गर्न सक्छौँ। तपाईँहरूले हरेक